समाजले गरेको भेदभाव,
अवरोधका अग्ला पहाडहरू,
चुनौतीका बीच अघि बढ्ने स्वप्नदर्शीहरू,
लडेर फेरि उठी झुरमुराउने साहसहरू,
अपाङ्गताकै बीच ठूला जिम्मेवारी बोकेर देशकै आवाज बन्ने ती हातहरू, ती पाइला, ती आँटहरू,
खेल मैदानलाई परिवर्तनको बाटो बनाउने, सङ्घर्षलाई शक्तिमा बदल्ने ती निडर योद्धाहरूका कथा,
हारदेखि हिम्मतसम्मका कथा,
सीमादेखि सम्भावनासम्मका कथा, परिवर्तित कथाहरू, The changed stories.
परिवर्तित कथाहरू।
नेत्रहीन क्रिकेट सङ्घ नेपाल, भक्सपप नेपाल र एडिडास फाउन्डेसनको सहकार्य। कसैले आँखा देखेर संसार चिन्छन्, कसैले आत्मविश्वासले। क्रिकेटको मैदानमा बल देखिँदैन तर लक्ष्य देखिन्छ, चुनौती देखिँदैन तर जित्ने अठोट देखिन्छ। नेत्रहीन क्रिकेट सङ्घ नेपाल, एडिडास फाउन्डेसन र भक्सपप नेपालको संयुक्त प्रस्तुति परिवर्तित कथाहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भुवन अथर। यस कार्यक्रममा हामी नेत्रहीन क्रिकेटका त्यस्ता खेलाडीहरूको जीवन यात्रा प्रस्तुत गर्छौँ जसले सीमाभन्दा सम्भावनालाई ठुलो ठाने। आजका अतिथि हुन् महेश रणपाल। सुनसरीमा हुर्किएका, भोजपुरको पुर्ख्यौली थलो भएका, कक्षा 9मा अध्ययनरत 16 वर्षीय महेश विद्यालयमा सिनियर दाईहरूको प्रेरणाबाट क्रिकेट खेल्न सुरु गरेका उनले प्रदेश स्तरसम्म आफ्नो प्रतिभा देखाइसकेका छन्। क्रिकेटसँगै सङ्गीत पनि उनको रुचिको विषय हो।
बिर्सन खोज्छु तिम्रा ती बातलाई, बिर्सन सक्दिन म।
आँखा नदेखिँदैमा क्षमता पनि हुँदैन भन्ने सोचलाई चुनौती दिनुपर्छ भन्ने उनको सोच छ। आत्मविश्वासले भरिएका उनी महेशसँग निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा।
नमस्ते, मेरो नाम चाहिँ महेश रणपाल। अहिले चाहिँ क्रिकेट प्लेयर, क्लास 9मा पढ्छु, 16 वर्ष पुगेँ। अनि मेरो घर चाहिँ सुनसरी जिल्लामा पर्छ।
हजुर, क्रिकेट यात्रा कसरी तय गर्नुभयो यहाँसम्म होइन सर्टमा?
मेरो क्रिकेट यात्रा चाहिँ खासमा अहिले मेरो घर यो सुनसरी जिल्लामै भए तापनि विगत 2 वर्षदेखि चाहिँ हामी यहाँ बसाइसराई गरेर बसेको हो। खासमा मेरो घर चाहिँ भोजपुरमा थियो, यो लामो कहानी छ अलिकति। अनि त्यो चाहिँ के हुन्थ्यो भने म सानोमा पाहाडकै स्कुलमा पढेँ। अनि पाहाडको स्कुलमा पढ्दा चाहिँ अब त्यस्तै त हो, अलिकति व्हाइट बोर्डको अक्षरहरू हेर्नु गाह्रो भयो। अनि मेरो दाइ, मेरो गाउँको दाइ अनि मेरो आफ्नै दाइ पनि ब्लाइन्ड स्कुलमा पढ्नुहुन्थ्यो। त्यो चाहिँ धरानको ज्ञानचक्षु स्कुल हो, धरानमा पर्छ त्यो चाहिँ। अनि दाइहरूले मलाई पनि आउनुपर्छ भाइ, यहाँ पढाइ पनि राम्रो छ, अनि यो चाहिँ ब्लाइन्ड मैत्री स्कुल हो, सजिलो हुन्छ, सहज हुन्छ, अलिकति हामी देख्दैनौँ भनेर भन्नुभयो। अनि त्यही भएर म चाहिँ 2075 साल कार्तिक 29 गतेको दिन चाहिँ त्यहाँ आएँ। अनि दाइले पहिले पनि भन्नुहुन्थ्यो क्रिकेट खेल्छौँ हामी त त्यहाँ। अनि मलाई लाग्थ्यो कसरी चाहिँ क्रिकेट खेल्छ, कस्तो चाहिँ हुन्छ होला जस्तो लाग्थ्यो। अनि जब म त्यो मलाई नर्मल क्रिकेट पनि थाहा थिएन क्या माथि हुँदा चाहिँ, त्यस्तो अब भलिबल चाहिँ थाहा थियो, खेलिन्थ्यो पनि अलिअलि। अनि त्यसपछि यता आएर यो ब्लाइन्ड क्रिकेट देखियो। अनि सानै एजदेखि म चाहिँ एकदम इन्ट्रेस्ट राखेँ मैले चाहिँ, खेलेको हेर्दाखेरि पनि कस्तो मजा आउनु थाल्यो। अनि त्यसपछि दाइहरूसँग म खेल्न थालेँ, क्रिकेट खेल्न थालेँ। अनि त्यसपछि खेल्दा खेल्दै राम्रो भयो। अनि त्यसपछि राम्रो भइसकेपछि अब 2-3 वर्ष त्यतै खेल्यो। अनि पछि हाम्रो जिल्ला स्तरीय गेम भयो। अनि त्यहाँ एकदम राम्रो भयो मेरो performance, man of the match, man of the series सबै त्यतिखेर चाहिँ आएको थियो। अनि सबै राम्रो भयो। अनि त्यसपछि अहिले यहाँसम्म छु। यसरी मेरो चलिरहेको छ क्रिकेटको यात्रा चाहिँ।
यसरी कति वर्ष थियो होला? 75मा सुरु गरेँ भन्नुभयो।
मेरो अहिले 8 वर्ष भयो।
ओके, 8 वर्षको दौरानमा के के चेन्ज आयो जस्तो लाग्छ तपाईँको?
हजुर। अब पहिला त सानो पनि थिएँ, अनि त्यस्तै हो, बलिङ इम्प्रुभ पनि भएको छ, ब्याटिङ ठिक छ। अनि त्यसपछि मेन कुरा भनेको चाहिँ रुल्स हो। अब क्रिकेटमा हामीले बलिङ, ब्याटिङ, फिल्डिङ मात्रै त हुँदैन नि त, त्यो मात्रै क्रिकेट त होइन नि त। मेन भनेको डिसिप्लिन हो, त्यो चाहिँदो रहेछ भन्ने कुरा सिकियो। अनि अर्को रुल्स वाइज गर्नुपर्ने रहेछ भन्ने कुरा सिकियो। अनि जस्तै यो अब हामी सुरु सुरुमा खेल्दाखेरि चाहिँ अब हामी यो विकेट कलिङ गरिँदैन थियो, अलिक फिल्डिङ रुल्स वाइज गरिँदैन थियो है, अनि यो रनिङ गरिँदैन थियो, त्यस्तो थाहा थिएन। अब पछि पछि अहिले नै मैले यो सिकेको एक वर्ष चाहिँ भयो यो रुल्सहरू सिकेको। हुन त सिक्नु बाँकी नै छ, अझै सिक्ने प्रक्रियामै छु, सिकिरहेको छु। जस यति आधी उधी चाहिँ सिक्यो भनौँ न।
रुल्स चाहिँ के के कस्तो कस्तो हुँदो रहेछ रुल्स चाहिँ?
अब रुल्स चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा अब बलिङकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब एक ओभरमा 6 बल हुन्छ। अनि सुरुमा एम्पायर कलिङ गर्नुपर्ने रहेछ। अनि एम्पायर कलिङ गरिसकेपछि चाहिँ जस्तै दुईवटा रेखा हुँदो रहेछ, एउटा रेखा यहाँ भयो अनि अर्को रेखा यता, अनि त्यो रेखाको बिचमा हान्नु पर्दो रहेछ। अनि एम्पायर कलिङ गरेर अनि अर्को कुरा चाहिँ के पनि ध्यान मेन दिनुपर्ने रहेछ भने यदि आफ्नो विकेट किपर चाहिँ अलिकति मजाले रोक्न सक्छ, उसको भिजन राम्रै छ, बल राम्रो क्याच गर्न सक्छ भने चाहिँ बल स्पिड हान्दा पनि फरक परेन। अनि यदि अब आफ्नो विकेट किपर अलिकति त्यस्तो भिजनमा पनि उसलाई प्रब्लम छ, अलिक विक छ, बल आएको छेक्न सक्दैन भने चाहिँ हामीले त्यही अनुसार अब हेरेर बिस्तारै हान्नुपर्छ, किनकि अब पछाडि ब्याक चौका पनि त हुन्छ नि त। त्यही भएर बलिङको कुराहरू चाहिँ यही भइहाल्यो। अब किपिङको कुरा भनेको त्यही हो। अब फिल्डिङको कुरा भनेको फिल्डिङ गर्दाखेरि अब यसरी अब कसरी रोक्नुपर्छ भने त्यो हामीले एउटा हाम्रो घुँडा बेन्ड गरेर गर्दा हुन्छ। अनि बिवानले चाहिँ सुत्दा पनि धेरै राम्रो हुन्छ, नत्र यसरी बसेर रोक्ने भने त टाङमुनिबाट छिर्छ नि त। त्यसरी रुल्स वाइज गर्नुपर्ने रहेछ। अर्को ब्याटिङ भनेको चाहिँ ध्यान दिएर गर्नुपर्दो रहेछ। जस्तै अब उठाएर मात्रै बोल्ड आउट हुन्छ डाइरेक्ट है, त्यो चाहिँ अब सिचुएसन अनुसार गर्नुपर्दो रहेछ, सिचुएसन अनुसार गर्नुपर्छ। यदि अब आफूलाई टिकेर राम्रै हान्नु मन छ भने घिसाएर पनि हान्दा भयो। अनि यदि अब म होइन अब केही छैन, अरू पनि मेरो साथीहरू छ, अब ठिकै छ, अब म राम्रै हान्ने ट्राई गर्छु भनेर उठाएर हान्दा पनि त्यो टाइममा चाहिँ फरक पर्दैन रहेछ। त्यो चाहिँ अब अवस्था हुन्छ कुन टाइममा के गर्ने भनेर।
अब तपाईँको थोरै अब विद्यालय जीवनको होइन कुरा गरौँ।
विद्यालय जीवनको मैले तपाईँलाई अघि पनि थोरै त भनिहालेँ। विद्यालय जीवन चाहिँ कस्तो रह्यो भने अब म 75 साल कार्तिक 29 गते स्कुलमा भर्ना भएको थिएँ। अनि त्यसपछि अब हामी त नर्मल नै पढिन्थ्यो नि त, अब सानोमा साइटेड पढिन्थ्यो। अनि यहाँ आएपछि चाहिँ ब्रेल भन्ने मैले थाहा पाएँ। अब ब्रेल चाहिँ कस्तो हुँदो रहेछ भने अब स्लेट स्टाइलस हुन्छ है, अनि स्लेट स्टाइलस पेपर हुन्छ, अनि त्यो चाहिँ खोपेर छामेर पढ्नु पर्दो रहेछ। जस्तै अब भिजन नभएकोहरूले त हेरेर त बिल्कुल पढ्न सक्दैन है, अनि त्यो चाहिँ छामेर पढ्नु पर्दो रहेछ। अनि अहिले चाहिँ के छ भने हाम्रो स्कुलमा कम्प्युटर पनि आएको छ। अहिले चाहिँ हामी कम्प्युटरबाट पनि इक्जाम पनि कम्प्युटरबाटै दिइरहेको छौँ। अहिले चाहिँ अझै सजिलो पनि भएको छ। अनि विद्यालय जीवन त्यस्तै हो, साथीहरूसँग क्रिकेट खेलिन्छ, पढाइ ठिक छ, सबै राम्रै छ। विद्यालय जीवन त जस रमाइलो छ भनौँ न।
अलिकति तपाईँको अब यो ब्लाइन्ड समस्या जुन छ नि, त्यो चाहिँ कहिलेदेखि सुरु भयो कि बच्चैदेखि हो, के हो यो?
हजुर, मेरो ब्लाइन्ड समस्या चाहिँ सानैदेखि यस्तै, जन्मै यस्तो हो मेरो।
सुरुको सम्झिनुहुन्छ कस्तो थियो होइन, सबभन्दा फर्स्ट सम्झना भनेर भनिन्छ नि, त्यो चाहिँ सम्झिँदाखेरि
त्यो नदेखेको भन्नुभएको होला सायद तपाईँले, हो? ए त्यो चाहिँ के हुन्थ्यो भने त्यो चाहिँ अब जन्मिँदाखेरि नै सुनेको, अलिकति आँखा अब लो भिजन त हो, थोरै बाङ्गो हेरी थियो अरे है।
त्यो कस्तो अनुभव भयो?
अनि त्यसपछि त्यहीबाट पनि थाहा पाउनु भयो। अब हुन त अब अनि त्यस्तो भएछ। अनि अर्को भनेको चाहिँ साथीहरूसँग नर्मल्ली खेल्दा ओर्दा पनि साथीहरूले देखिरहेको हुने, आफूले चाहिँ नदेखेको हुने क्या। अनि त्यहाँबाट अझै मजाले म त देख्दैन रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि लाहानमा पनि म ट्राई गर्नुको लागि गएँ, बा भइ पो हाल्छ कि भनेर ड्याडसँग बाबासँग गएको थिएँ। अनफर्चुनेटली त्यो चाहिँ तर हुन सकेन। अनि यही हो।
ओके, अनि साथीहरूले के भन्थ्यो तपाईँहरूको साथी?
साथीहरूले त त्यस्तो अब ठिकै छ, के भन्थ्यो भने अब कति साथी सानोमा त जिस्किने हुन्छ प्रायः साथीहरू, किनकि अब त्यस्तो बुद्धिहरू हुँदैन नि त। अब त्यही हो, ठुलो भएपछि साथीहरूले होइन ब्लाइन्ड हुँदैमा केही छैन, ब्लाइन्ड भएपछि के चाहिँ सक्यो र केही सकेको छैन, हाम्रो भिजन तेरो त कति साथीहरूले चाहिँ के भन्थ्यो भने अब हामी त फुल ब्लाइन्ड हो, केही पनि देख्दैनौँ, त त लो भिजन पनि छस्, त त जे पनि गर्न सक्छस् नि यार, त्यस्तो निराश हुनु हुँदैन भनेर साथीहरूले पनि प्रेरित गर। अब उदाहरणको लागि हेर, रमेश दाई, जीवन दाई हाम्रो हुनुहुन्छ त दाईहरू, हामी पनि त्यस्तो गर्न सक्दैनौँ र भन्ने साथीहरूले प्रेरित पनि गर्थ्यो।
सबभन्दा प्रेरणा दिने तपाईँले भनौँ न, हौसला दिने होइन, अगाडि बढाउन यहाँसम्म ल्याउने कोही ब्याकबोन जस्तो हुन्छ नि, त्यो चाहिँ को को जस्तो लाग्छ तपाईँ?
हजुर, ब्याकबोन मेरो फ्यामिली हो।
कसरी?
फ्यामिलीले चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, भविष्यमा केही छैन, तेरो भिजन कम भयो भने तैँले केही गरेर देखाउनुपर्छ भनेर फ्यामिलीले त्यो भनिसकेपछि त एक प्रकारको आँट पनि आउँछ नि त। अनि त्यो साथीहरूले पनि गर्नु त गर्छ, मेन त फ्यामिली हो मेरो।
अनि कहिलेकाहीँ यस्तो पनि भोगाइ होला नि होइन, साथीहरूले चाहिँ अलिक गिज्याएको, आफूलाई नराम्रो फिल भएको र चाहिँ होइन त्यो हुन्छ नि त्यस्तो सिचुएसन कस्तो छ?
हजुर, हजुर, त्यो हजुर हजुर त्यो सिचुएसन थियो।
त्यो चाहिँ कहिले थियो भने अब सानोमा मैले तपाईँलाई भनिहालेँ, अब सानोमा सबैजना चल्लै जिस्किने, बिचरा बुद्धि नै हुँदैन है। म त्यस्तै 7-8 वर्षको हुँदाखेरि चाहिँ अब साथीहरूले चाहिँ हुन्छ नि त्यही आँखालाई लिएर, मेरो आँखा सम्बन्धी समस्यालाई लिएर हल्का जिस्काउँथ्यो, तर पछिबाट बुझाएपछि बुझ्थ्यो। त्यो अति चाहिँ गर्दैन थियो, हल्का हल्का चाहिँ गर्थ्यो। अनि यता यो जुन स्कुलमा आइसकेपछि त अब सबै ब्लाइन्ड, अनि कसैले कसैलाई जिस्काउने होइन, जिस्कायो भने त्यस्तो फरकै नपर्दो रहेछ क्या।
ए, ज्ञानचक्षुमा आइसकेपछि।
ज्ञानचक्षुमा आइसकेपछि त जिस्काएन, त्यस्तो जिस्किनै हुँदैन। यदि जिस्कायो भने अब सबैजना ब्लाइन्ड हुन्छ, अब फरकै पर्दैन नि, किनकि उनीहरूको पनि त्यही समस्या, आफ्नो पनि त्यही छ। फेरि कस्तो हुँदो रहेछ भने अलिकति बाहिरको मान्छे जस्तो तपाईँहरूले नर्मल मान्छेहरूले हामीलाई भन्नुभयो भने चाहिँ रिस अलिकति हुन्छ नि, मन पनि दुख्दो रहेछ, प्लस रिस पनि उठ्दो रहेछ। त्यो चाहिँ कसरी भने अब हाम्रो त प्रब्लम छ, तपाईँहरूको त प्रब्लम छैन नि त होइन। त्यतिखेर तपाईँ त्यो नर्मल मान्छेहरूले भन्दाखेरि चाहिँ त्यस्तो रिस उठ्दो रहेछ जिस्काउँदाखेरि। अब त्यो आफू जस्तै अब हुन्छ नि भिजनमा अब आइजमा समस्या भएको, प्रब्लम भएकोहरूले भन्दाखेरि त त्यस्तो ठुलो केही लाग्दैन रहेछ क्या, किनकि उनीहरूसँग पनि प्रब्लम छ नि त, ए यो पनि यस्तै त हो नि खालको हुँदो रहेछ। त्यस्तो ठुलो त्यस्तो गम्भीर रूपले लिँदैन रहेछ।
गम्भीर रूपले लिनुहुन्न है?
हजुर, लिँदैन।
तपाईँले पनि कहिलेकाहीँ फिल हुन्छ होला होइन, अरू साथीहरूले सक्षम छन् भन्ने खालको, म कमजोर छु भन्ने खालको, त्यतिखेर तपाईँले कसरी आफ्नो मनलाई बुझाउनुहुन्छ, कसरी चाहिँ होइन आफ्नै मनलाई चाहिँ बलियो बनाउनुहुन्छ?
यस्तो हो, त्यो चाहिँ के गर्छु भने अब देखेर मात्रै संसारमा केही त छैन नि त है। अब के छ भने मेरो आइज फुल, मेरो भिजन एकदम कम पनि छैन, पुरै म पुरै नदेख्ने पनि होइन, लो भिजन पनि छु। प्लस मसँग पनि अब आँखा त छैन तर भित्र ट्यालेन्ट त छ नि त होइन। त्यही हो, म अब पढाइमा ठिकै छ, पढिरहेको छु, गरिरहेको छु, क्रिकेट पनि खेलिरहेको छु होइन। अर्को भनेको म्युजिक पनि म गीतहरू आफै पनि अहिले बनाइ पनि रहेको छु, लेख्छु पनि। त्यस्तो अफिसियल त रेकर्ड गरेको छैन, त्यही साथीहरूसँग। अनि त्यो भित्री ट्यालेन्टहरू छ, अनि त्यही ए म गर्न सक्छु, के भयो त भिजन नभएर के भयो त, अरू चिज त मलाई दिएको छ नि त, अरू चिज त मसँग छ नि त जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, तपाईँले रचना पनि गर्नुहुन्छ?
ए हजुर, गिटार पनि प्ले गर्छु, किबोर्ड बजाउँछु,
ल, कस्तो खालको है? जस्तो तपाईँले रचना गरेको कुनै याद छ भने यसो गाउन सकिन्छ?
थोरै गाउँछु ल।
हुन्छ।
गिटार त छैन, गिटार भएको भए त अझै मिठो होला। बिर्सन खोज्छु तिम्रा ती बातलाई, बिर्सन सक्दिन म, भुलाउन खोज्छु तिम्रा यादलाई, भुलाउन सक्दिन म, बिर्सन खोज्छु तिम्रा ती बातलाई, बिर्सन सक्दिन म, भुलाउन खोज्छु तिम्रा यादलाई, भुलाउन सक्दिन म।
र यसै गरी कोशी प्रदेशका अर्का ब्याट्सम्यान पनि आउन सक्नुभएको छ। र जीवन घिमिले 2 बलमा 2 रन ल्याई पवेलियनतर्फ फर्किँदै हुनुहुन्छ।
दिनमा तिम्रै कल्पना छ, रातमा तिम्रै सपना छ, दिनमा तिम्रै कल्पना छ, रातमा तिम्रै सपना छ। Thank you. थोरै हल्का रुगा लागिरहेको छ, नत्र अझै राम्रो हुन्थ्यो, अलिक चिसो लागिरहेको छ।
आफै लेख्नु भयो?
हजुर, मैले आफैले लेखेको हो।
ए, अरू कस्ता खालका लेख्नुहुन्छ
अरू पनि छ,
गीतहरू?
मेरो चाहना।
मोस्टली गीतहरू लेख्नुहुन्छ,
हजुर, यो जुन हुन्छ नि प्रेमिल सङहरू चाहिँ लेखेको छु, त्यस्तै हल्का सेमी पप टाइपको लेखेको छु।
र अब कोशी प्रदेशको तर्फबाट ब्याटिङको लागि आउँदै हुनुहुन्छ अमित झा।
गिटार पनि बजाउनुहुन्छ होइन, अलिकति लेखन पनि रहेछ, स्वरको पनि रहेछ, क्रिकेट पनि खेल्नुहुन्छ।
हजुर हजुर, ठिकै छ।
अनि अब तपाईँले कसले जित्नु सक्ला र होइन, सबै खालको
अमित झा।
त्यस्तो त नभनी, हजुर ठिकै हो।
ट्यालेन्ट छ नि। अनि गुरुहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
गुरुहरूले त्यही हो, गुरुहरूले के भन्नुहुन्छ भने मेरो ट्यालेन्टको आधारमा तिम्रो राम्रो छ म्युजिकल जर्नी, अब कहिले अन्त्य नगर्नु, ठिक छ, तिमी गीतहरू पनि लेख्छौ, राम्रो छ, अझै गर्दै जानु भन्ने खालको छ। जस गीतहरू मन पराउनुहुन्छ मेरो टिचर्सले पनि। अनि त्यही हो, क्रिकेट पनि राम्रो छ। स्कुलमा अहिले क्रिकेटको पनि हाम्रो एउटा संस्था नै छ क्या है, वा स्कुलमा पनि। अनि त्यहाँको चाहिँ म अध्यक्ष हो, मैले सम्हालिरहेको छु। त्यो राम्रो प्रतिक्रिया छ, पढाइमा पनि सबै ठिकै छ, सबै ठिक ठिकै छ भनौँ न यत्तिकै।
अनि कक्षामा तपाईँको भनौँ सक्रियता मतलब चाहिँ एक्टिभिटी कस्तो हुन्छ?
हजुर,
तपाईँले अगाडि गएर सुनाउने खालको होइन, के के हुन्छ?
ए हजुर, क्लासमा चाहिँ के हुन्छ भने अब क्लासमा चाहिँ क्लासको फर्स्ट म हो हजुर। अनि उहाँ चाहिँ हजुर, अनि म्यामहरूले के भन्नुहुन्छ भने म्यामहरूले अगाडि कहिलेकाहीँ अब प्र्याक्टिस पनि गर्नुपर्छ है बाबुहरू भनेर अगाडि लिएर पढाउन पनि लाउनुहुन्छ कि। त्यो बेला चाहिँ अब मजा पनि आउँदो रहेछ हुन्छ नि। अब एउटा विद्यार्थी मान्छे अब अगाडि आएर पढाउँदाखेरि एउटा छुट्टै खालको भाइब्स आउँदो रहेछ, रमाइलो फिल हुँदो रहेछ, त्यो पनि गरिन्छ। अनि अर्को भनेको म्युजिक पिरियड नै पर्छ हाम्रो, अनि त्यही म्युजिकको टाइममा साथीसँग गरिन्छ म्युजिक। साथी पनि एकदम राम्रो छ, प्रशिष भन्ने साथी छ, उसँग गरिन्छ।
खेल यात्राकै होइन थोरै कुरा गर्दाखेरि आजसम्म खेल्दाखेरि सबैभन्दा तपाईँलाई आनन्द आएको अथवा राम्रो लागेको मोमेन्ट कस्तो हो, कहिले हो?
हजुर। त्यो राम्रो लागेको मोमेन्ट चाहिँ कहिले थियो भने ठ्याक्कै डेट त मैले बिर्सेँ, तर हाम्रो वासुदेव सर भन्ने हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो, जिल्ला स्तरीय गेम थियो। अनि उहाँ एकदम मेरो सबै थोक एकदम राम्रो थियो क्या, ब्याटिङ बलिङ है सबै राम्रो थियो। अनि अब म्यान अफ the match पनि सबै मैले नै जितेको थिएँ क्या, man of the match, man of the series. अनि त्यो टाइममा चाहिँ एकदम म ह्याप्पी थिएँ। लाइफको त्यो खेलमा सबैभन्दा मेरो ह्याप्पी मोमेन्ट नै त्यो समय थियो कि।
अनि दुखी भएको क्षण पनि छ?
दुःखी भएको छेड त त्यस्तो दुःख त मलाई लाग्दैन, खेल हो, हार जित त भइ नै हाल्छ अभियसली है, त्यस्तो दुःख त मलाई लाग्दैन।
ओके, जस्तो अब कहिलेकाहीँ आफूले हार्दाखेरि होइन, त्यो त्यतिखेर चाहिँ के भनेर मन बुझाउनुहुन्छ खेलमा चाहिँ?
हजुर, यस्तो अब हार्दाखेरि त हुनु त हार्नु त कसैलाई मन हुँदैन है, जो जतिजना प्लेयर्स हुनुहुन्छ त्यो आफैले हारेर अरूलाई जिताउनु त त्यो त मन त्यस्तो त हुँदैन। एउटा फिल्डभित्र गइसकेपछि जित्छु भन्ने त खेलाडीमा जसलाई पनि हुन्छ। अनि अब यदि हारि नै हाल्यो भने अब ठिकै छ, गेम त हो, अब यो टाइम यस्तै भयो, अब नेक्स्ट टाइम गर्ने हो खालको लाग्छ मलाई। अब हारियो सकियो खालको चाहिँ लाग्दैन, नेक्स्ट टाइम छ त पालो छ त गर्नुपर्छ, अझै केही छैन उमेर छ खालको त्यस्तो मलाई त्यस्तो लाग्छ मलाई चाहिँ, त्यसरी मन बुझाउँछु।
अनि प्रदेश स्तरीय खेल्दै हुनुहुन्छ पहिलोचोटि होइन?
हजुर, फर्स्ट टाइम हो।
पहिलोचोटि खेल्दाखेरि होइन अब यो कस्तो लागिरहेछ, के अनुभव?
फर्स्ट टाइम खेल्दाखेरि म एक्साइटेड पनि थिएँ, प्लस अलिक नर्भस पनि हुँदो रहेछ थोरै थोरै। अब पहिला त जिल्ला स्तरीयमा खेलेको थिएँ, अलिकति थोरै नर्भस पनि थिएँ, तर प्लस एक्साइटेड पनि एकदम थिएँ, मजा पनि आइरहेछ है, रमाइलो पनि भइरहेछ। जस त्यो जब बल हान्न गइन्छ त्यतिखेर चाहिँ अलिकति नर्भस नर्भस फिल हुँदो रहेछ कि।
बल हान्दाखेरि।
फर्स्ट टाइम हो नि त मेरो, हजुर, अलिकति खेल्दाखेरि थोरै नर्भस फिल चाहिँ हुँदो रहेछ।
ओके, यो क्रिकेट चाहिँ अरू क्रिकेटभन्दा ब्लाइन्ड क्रिकेट कसरी फरक छ, के छ तपाईँले चाहिँ?
हजुर, यो चाहिँ सर धेरै फरक छ। जस्तै अब नर्मल्ली कुरा गर्ने नै हो भने अब हामी साइड नर्मल मान्छेहरूले चाहिँ उहाँहरू नर्मल मान्छेहरूले यसरी माथिबाट हान्नुहुन्छ भने हामी यसरी मुनिबाट हान्छौँ है। अनि अर्को भनेको के हुन्छ भने बल अब देखिहाल्नुहुन्छ, उहाँहरूको त बज्दैन नर्मल मान्छेहरूको त, नर्मल प्लेयर्सको त। अनि हाम्रो त अब देखिँदैन, अलिकति कम पनि भिजन हुन्छ। अनि के हुन्छ भने कम भिजन भएपछि त्यो बल पनि बज्ने हुँदो रहेछ। धेरै फरक छ सर, यो त फरक जे होस् छ फरक।
तपाईँले अब यो खेल्न थालेकै 7-8 वर्ष भयो भनेर भन्नुभयो नि होइन?
हजुर
अनि सुरुमा खेल्दा र अहिलेकोमा खेल्दाखेरिको डिफ्रेन्स तपाईँ आफैले होइन महसुस गर्नुभयो होला नि कि के छ?
हजुर हजुर, यस्तो हो, गेममा कन्सिस्टेन्सी हो, निरन्तरता हो है। के थियो भने अब सुरुमा खेल्दा त्यही हो, उमेर पनि सानो थियो, एनर्जी पनि कम थियो, पावर पनि कम थियो। अनि के हुन्थ्यो भने म चाहिँ सानैदेखि अलिकति इन्ट्रेस्टेड थिएँ, दाइहरूले चाहिँ आइज भाइ खेल्नुपर्छ भनेर दाइहरूले पनि खेलाउनुहुन्थ्यो कि। अनि त्यसपछि के हुन्थ्यो भने कहिलेकाहीँ चाहिँ अब स्लो आइरहेको हुन्थ्यो बलिङ गर्ने है, अनि अगाडि गएर पछि चौका हान्नु खोज्थेँ क्या, अब पावर त पुग्दैन थियो, कहिलेकाहीँ चाहिँ स्लो अब पुग्थ्यो क्या, फर्चुनेटली त्यो पुग्थ्यो। अनि त्यही हो, सानोमा पावर पनि कम हुन्छ है, अलिकति डर डर पनि हुन्छ, दाइहरूसँग डर पनि हुन्छ, अब एक्साइटेड पनि हुन्छ। अब ठुलो भइसकेपछि त अब रुल्स पनि थाहा भयो, किनकि त्यो मेरो निरन्तरता थियो होइन, मेरो गेमप्रतिको लगाव थियो भनौँ न एक प्रकारको, मैले खेलिराखेँ। अनि अहिले धेरै फरक छ, म पहिलाको भन्दा सानोको भन्दा त अभियसली राम्रो पनि गरिरहेको छु, गर्दैछु, धेरै फरक छ नि सर।
अनि अब तपाईँ 8 वर्षदेखि खेल्नु भएको छ भने त अलिकति थाहा पनि होला नेपालमा होइन ब्लाइन्ड क्रिकेटको अवस्था भनौँ न, यो कसरी हेरिरहनु भएको छ?
हजुर हजुर हजुर,
के छ?
हजुर, ब्लाइन्ड क्रिकेटको अवस्था ठिकै छ, राम्रै छ यतिको, ठिकै भन्दा पनि एकदम राम्रो छ। अब नेपालमा त्यस्तो फेसिलिटी त छैन नि त ब्लाइन्डको लागि, तपाईँ हामीले बुझेको कुरा हो, यो एकचोटि सरकारले पनि हेर्नुपर्ने कुरा हो है। हामी सबैलाई जतिजना हामी यस्तो हामीलाई समस्या छ, जतिजना हामी दृष्टिविहीनहरू छौँ, नर्मल मान्छेहरूको लागि एकदम बजेट पनि राम्रो आउँछ, सबै थोक ठिकै हुन्छ, हाम्रो लागि पनि हुनु पऱ्यो क्या। यो चाहिँ म मागिराख्न चाहन्छु होइन, जतिजनाले हेर्नुहुँदैछ यो हामीलाई पनि चाहियो। अनि के छ भने क्रिकेटको अवस्था राम्रो छ, यस्तै पिचहरू अब छुट्टै नपाए पनि अब त्यस्तै अब गाह्रै अवस्थामा भए पनि हाम्रो कोशी प्रदेशबाट हुनुहुन्छ भरत थापा सरहरू, रमेश बानिया सरहरू, अरू अरू गएर सेकेन्डसम्म हुनुभएको छ है, धेरै राम्रो गर्नुभएको छ। बाहिरी इन्टरनेसनल लेभलमा पनि, इन्टरनेसनल गेममा पनि एकदम राम्रो गर्नुभएको छ। अब तपाईँ आफै भन्नु न, अब 10-11 टिम सायद हुन्छ होला, 7-8 टिम त बिल्कुल हुनुपर्ने हो। त्यतिमा अब हाम्रो बजेट पनि त्यस्तो राम्रो छैन, पिच पनि हाम्रो छुट्टै छैन, त्यतिमा गएर सेकेन्ड हुनु भनेको धेरै ठुलो कुरा हो नि सर, हो कि भन्नु तपाईँ आफै?
हो नि, मैले पनि सुनेको थिएँ होइन, सेकेन्ड भएर आयो कि के भनेर महिला टिम होइन वर्ल्ड कपमा।
धेरै ठुलो। हजुर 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 हजुर। वर्ल्ड कपमा अस्ति हाम्रो दिदीबहिनीहरू पनि जानुभएको थियो, प्लेयर्सहरू पनि जानुभएको थियो, उहाँहरू पनि एकदम राम्रो भएछ, उहाँहरूको पनि सेकेन्ड हुनुभएछ, त्यो पनि एकदम राम्रो कुरा हो नि सर।
हजुर,
अब डेली त बिल्कुल प्र्याक्टिस हुँदैन, त्यो अब सम्भव सायद हुँदैन पनि होला, त्यही पनि प्र्याक्टिस कम भए तापनि अब खेलाडीहरू एकदम एक्टिभ हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, त्यही भएर त सेकेन्ड भएर आउनुभएछ नि। जे होस्, यो हाम्रो जतिजना ब्लाइन्ड साथीहरू हुनुहुन्छ, जतिजनाको गेम छ, यो चाहिँ चिन्नु पऱ्यो क्या, नेपाल सरकारले पनि बुझ्नु पऱ्यो।
नेपाल सरकार चिन्नु पर्यो।
हजुर
अलिकति यो पिचको होइन चाहिँ सामग्रीको अभाव छ भन्ने कुरा सुनिन्छ सबै।
हजुर हजुर हजुर
अब प्रायः अब महिला टिम, एउटा महिला टिमले त होइन वर्ल्ड कप सेकेन्ड नै भयो।
हजुर।
वर्ल्ड कपमा जाने तपाईँको सपना पनि होला नि,
छ छ छ, त्यो त अभियसली म अब गेम खेल्नकै लागि आएको छु, त्यो गेम खेल्नकै लागि आएपछि त वर्ल्ड कपमा जाने रहर त बिल्कुलै भइहाल्यो नि सर, छ त्यो त, सायद एकचोटि न एकचोटि त म गर्छु पनि होला, छ धेरै रहर छ।
त्यसको तयारी चाहिँ कसरी भइरहेछ?
तर त्यही हो, गेम गरिरहेको छु मैले, अनि त्यस रुल्सहरू सिकिरहेको छु। अस्ति नै हाम्रो यही बागमतीकै प्लेयर्स एज अ कोच हाम्रो स्कुलमा जानुभएको थियो प्रवीण तामाङ सर, अनि उहाँले पनि राम्रो कोचिङ गर्नुभएको थियो, त्यहाँबाट केही रुल्सहरू त हामीले धेरै थाहा पाएँ। त्यही हो, यो गेम गर्दा गर्दै रुल्सहरू थाहा पाउँदै गइएको छ, त्यसरी नै प्रिपेयर भइरहेछ सर, त्यही हो।
अहिले प्रदेश स्तरमा हुन्छ होइन, यसपछि राष्ट्रिय स्तरमा जानु होला, त्यसपछि अन्तर्राष्ट्रिय, त्यो त त्यसरी चाहिँ होइन अगाडि बढ्ने कुरा हो।
हजुर हजुर हजुर
तपाईँ लागिराख्नु भएको छ, हाम्रो शुभेच्छा शुभकामना पनि छ।
हजुर हजुर,
र अलिकति तपाईँ अब विद्यार्थी पनि हुनुहुन्छ र क्रिकेट खेल्नु पनि हुन्छ, कसरी सँगसँगै लगिरहनु भएको छ?
thank you sir. हजुर,
अब तपाईँको डेली रुटिन भनौँ न होइन, त्यो चाहिँ कस्तो हुन्छ?
डेली रुटिन चाहिँ के छ भने स्कुलमा पढिन्छ है, अब ब्लाइन्ड स्कुल हो धरानमा, अनि त्यसमा चाहिँ के छ भने अब त्यो क्रिकेट र पढाइकै कुरा गर्ने हो भने त अब स्कुल टाइममा पढ्ने बेलामा त पढि नै हालिन्छ, अनि फाल्टो टाइममा नि पढि नै हालिन्छ। अर्को भनेको यो जब छुट्टी हुन्छ नि 4 बजेपछि हामी गेम खेल्छौँ कि स्कुलमा पनि पिच बनेको छ हाम्रो, यो Cricket Association of the Blind Club छ, उहाँहरूले बनाइदिनु भएको छ, एकदम खुसी लाग्छ, राम्रो बनाइदिनु भएको छ। अनि खेलिन्छ उहाँ पनि स्कुलमा 4 बजेपछि खेलिन्छ, अनि गेम हुँदाखेरि यता आइन्छ। पढाइलाई स्कुलमा हुँदा त त्यो अब त्यति क्रिकेटले त्यस्तो टाइम त लाने होइन नि त, त्यो त पढाइले त्यति कभर गर्न त सकिहालिन्छ नि, कभर गरिरहेको पनि छु, ठिकै छ, त्यस्तो बिग प्रब्लम छैन, ठिक छ।
अब तपाईँ चाहिँ 15-16 वर्ष हुनुहुन्छ होइन, अबको 5 अथवा 10 वर्षपछि आफूले कस्तो रूपमा हेर्न चाहनुहुन्छ होला, कस्तो पाउनुहुन्छ होला होइन, के छ त्यो कल्पना गर्नु त?
हजुर हजुर हजुर, त्यो कल्पना चाहिँ मलाई टिचिङ लाइसेन्स एउटा होस् है, अब भइदियो त राम्रो कल्पना हो, अब हेरौँ सायद मिहिनेत गरेपछि हुन पनि सक्ला है। अब त्यो एउटा टिचिङ लाइसेन्स होस्, अनि अर्को भनेको चाहिँ नेसनल गेममा खेल्न पाएको होस्, म त्यतिखेरसम्म खेलेको होस्। अर्को भनेको म सिङ्गिङ पनि गर्ने, आफूले गीतहरू पनि रचना गर्ने भएकोले फेमस पनि बन्न पाऊँ जस्तो त्यो भइदिए चाहिँ हुन्थ्यो खालको फिल चाहिँ हुन्छ मलाई।
आहा,
यदि तर मैले चुजै गर्ने भने त सिङ्गर बन्नु मन छ मलाई धेरै है।
ओके।
अनि हजुर
पहिलो प्रायोरिटीमा अथवा चाहिँ चुज गर्नु पर्दाखेरि सिङ्गिङ।
हजुर, चुज गर्नुपर्दा चाहिँ सिङ्गिङ हो मेरो। हजुर, गेम पनि मन चाहिँ पर्छ, यदि म सिङ्गर भइहालेँ भने पनि अब सिङ्गिङ मात्रै गर्ने, गेमलाई चटक्कै छोडिदिने होइन, सिङ्गिङ पनि गर्ने। अब हुन्छ नि गेमलाई पनि अब त्यसरी टाइम मिलेको बेलामा टाइम मिलाएर गेम पनि छोड्नु चाहिँ म सक्दिनँ, गेमलाई चाहिँ निरन्तरता गेममा पनि हुन्छ मेरो।
ओके, अलिकति भनौँ न है, तपाईँहरू जस्तो यो फरक खालको क्षमता होइन, हो नि त होइन, हरूलाई चाहिँ समाजले कहिलेकाहीँ हेप्ने होइन, के के गर्ने हुन्छ नि त।
हजुर, फरक क्षमता भयो। हजुर। हजुर,
तपाईँले पनि कहिलेकाहीँ महसुस गर्नुभयो होला, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ जो त्यस्तो विचार राख्छन् होइन?
उहाँहरूलाई चाहिँ त्यही, हजुर, त्यही हो। अब समस्या हुनु है कसैको कमजोरी होइन, अब समस्या भएको ठाउँमा त हेल्प गर्ने हो है, अब हेल्प गर्ने हो, कसैलाई अब हुन्छ नि अब डोमिनेट गर्ने त्यस्तो त गर्नु हुँदैन, त्यो चाहिँ कसैले पनि नगरिदिनु होला है। त्यस्तो चाहिँ कसैलाई पनि नगरिदिनु होला, त्यो चाहिँ नहोस्। त्यही हो। अब समस्या भएकोहरूलाई अब कतिले चाहिँ के पनि हुन्छ भने अब क्षमता पनि भएको हुन्छ, कतिलाई चाहिँ त्यो सिम्प्याथी के भन्छ, सहानुभूति भन्छ नि, त्यो पनि अति नै दिलाइदिनुहुन्छ, त्यो पनि नगरिदिनु होला।
ओके,
हामी है आफै गर्न पनि सक्छौँ क्या। हाम्रो यो के छ भने कतिले चाहिँ के सोच्नुहुन्छ भने हाम्रो समाजमा अब बिचराहरूको आँखै देख्दैन, यिनीहरूले केही पनि गर्न सक्दैन, तर त्यो त बिल्कुल हुँदै होइन क्या, त्यो त हुँदैन। हाम्रो मैले अघि पनि तपाईँलाई भनिहालेँ, आँखा नदेख्नेहरूले पनि, आँखामा समस्या भएकोहरूले पनि देश त हलाइरहनु भएको छ त, गरिरहनु भएको छ। के उहाँहरू चाहिँ नर्मल हो? रमेश दाइ नर्मल हो? होइन नि, होइन। त्यही हो।
उदाहरण तपाईँ हुनुहुन्छ।
त्यस्तो त होइन होला, म गरिरहेको छु सर, त्यही हो।
जे होस्, तपाईँहरूलाई हेयको रूपमा होइन, दयाको करुणाको रूपमा चाहिँ नहेरियोस् भन्नु।
नहेरी यस्तो चाहिँ।
अन्तिममा अब तपाईँ जस्तै साथीहरूलाई के भन्नुहुन्छ?
हजुर, म जस्तै साथीहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो आइजमा प्रब्लम छ, आँखामा समस्या छ है, त्यसलाई चाहिँ हामीले सिरियसली लिनु हुँदैन। के भन्नुपर्छ भने अब यो चाहिँ म यो संसारमा आएको एउटा समस्या लिएर आएको, तर कसरी जिउन सक्छु भन्ने त्यो एउटा अवसर पाएर आएको भनेर लिनुपर्छ कि। के हुन्छ भने अब हामी नर्मल भएको भए त हामीलाई जिन्दगीको ए जसरी पनि खाइहाल्छु, जसरी पनि गरिहाल्छु भनेर टेन्सनै हुँदैन थियो है। त्यो ओभर टेन्सन पनि लिने होइन, तर अलिक कन्सियस भएर अलिकति हाम्रो स्टडीप्रति सबैप्रति अलिक लगाव हुनुपर्छ, अनि थोरै विक भइसकेपछि आफूसँग ट्यालेन्ट चाहिँ हुनैपर्छ भन्न चाहन्छु।
Okay, thank you so much Mahesh.
Thank you sir.
Thank you.
हस्, thank you.